एउटा घना जंगलमा एउटा काग बस्थ्यो। ऊ हरेक दिन आफ्नो जीवनप्रति असन्तुष्ट हुन्थ्यो। उसलाई लाग्थ्यो, मेरो स्वर बेसुरा छ, पखेटा कालो मात्र छन्, जीवन पनि दुखी छ, अरू पक्षीहरू कति राम्रा देखिन्छन्। एक दिन ऊ बगैँचामा पुगेको बेला रङ्गी बिरङ्गी तोता देख्यो। कागलाई लाग्यो, तोता त एकदमै भाग्यमानी रहेछ, सुन्दर रङ, मिठो बोली, कस्तो रमाइलो जीवन होला। कागले तोतालाई सोध्यो, तिमी त कति खुसी छौ है, तिमी कस्तो भाग्यमानी। तोताले भने, काग दाइ, सुरुवातमा म पनि खुसी थिएँ, तर जब मैले मयूर देखेँ मलाई त मेरो जीवन फिक्का लाग्न थाल्यो। त्यसपछि काग र तोता मिलेर मयूर कहाँ पुग्यो र ती दुवैले मयूरको रङ्गीन पखेटा फुकाउँदै नाचिरहेको देखे। कागले सोध्यो, मयूर दाइ, तिमी त संसारकै सुन्दर पक्षी हौ, पक्कै खुसी हुनुहुन्छ होला। मयूर उदास हुँदै भन्यो, मलाई त सुन्दर भनिन्छ, तर मानिसहरूले मलाई पिंजडामा राख्छन्। साँच्चै भन्नु पर्यो भने म त अझै काग बन्ने सपना देख्छु, किनभने कागलाई त कुनै पिंजडामा राखिँदैन, स्वतन्त्र भएर जहाँ चाह्यो त्यहाँ उड्न पाउँछ। त्यति बेला काग स्तब्ध भयो। उसलाई थाहा भयो कि आफ्नो जीवनभन्दा सुखी अरू कोही छैन, तर समस्या उसको सोचमा मात्र थियो। यसबाट के सन्देश लिन सकिन्छ भने संसारमा कोही पनि आफ्नो जीवनसँग पूर्ण सन्तुष्ट हुँदैन। सबैले लाग्छ अरूको जीवन नै राम्रो छ, तर वास्तविकता के हो भने हरेक जीवनका आफ्नै सुन्दरता र स्वतन्त्रता हुन्छ।